युवाहरूलाई मार्न लगाउने ओली हो। यी वाहियात कुरा नगर्नुहोस्।
तर सत्ताको नेतृत्वमा त ओली हुनुहुन्थ्यो नि भने।
नियत्था नागरिक हत्याको आरोपमा उनीहरूलाई पनि गर्नुपर्छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मेरो मलाई सुन्नुहोस्, यो देशमा सबैभन्दा जेल पठाउनु पर्ने मान्छे प्रचण्ड हो।
सुन्नुहोस् मेरो कुरा, नियत्था नागरिक अघि 23 गतेको नियत्था नागरिक हत्याको आरोपमा केपी ओलीलाई पनि गर्नु पर्यो। भोलिपल्टको चाहिँ सरकारी सम्पत्ति पर्यो।
बालेनलाई गर्नु पर्यो कि परेन? उहाँहरूले मुद्दा हाल्नु भएको छ नि बालेन।
बालेन र सुदनहरू हामी दुइटै भन्यौँ, उहाँहरू एक पक्ष हुनुहुन्छ।
प्रचण्ड, यहाँ सुन्नुहोस् न, हामी
दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत छ। हामी निरन्तर रूपमा जेएनजी प्रदर्शन र त्यसले पारेको प्रभाव र अबको निकास यावत विषय र विषयसँग सम्बन्धित रहेर बहस गरिरहेका छौँ र आजको यो बहसमा हामीसँग नेकपा माओवादी केन्द्रका युवा नेता पवन कार्की, त्यसैगरी नेकपा एमालेका युवा नेता मङ्गल बहादुर थापा स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ नि? पवनजीबाटै सुरु गरेँ। जेएनजीको प्रदर्शन आज 34 दिन भइसक्यो। पार्टीभन्दा बाहिर अलग रहेर एउटा देशको सच्चा नागरिकको हिसाबले भनिदिनुहोस् त, यो प्रदर्शन के थियो, जायज थियो कि थिएन?
अनि जेनजीले उठाएका मागहरू, मुद्दाहरू जे थिए, जुन कुराबाट उनीहरू चाहिँ असन्तुष्ट भएर जे कुरा चाहिँ चाहियो भनेर उठाएका थिए, उनीहरूले सुरुमा राखेका तीनवटा मुख्य मागहरू, त्यसमा चाहिँ पहिलो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जे थियो, तत्कालीन सरकारले लगाएको प्रतिबन्ध, त्यो खोलिनुपर्छ भनेर आम नेपाली समाज चाहिँ सामाजिक सञ्जालप्रति अभ्यस्त भइसकेको सन्दर्भमा त्यो कुरा तत्कालीन रूपमा बन्द गर्ने कुरालाई गलत थियो भनेर उनीहरूले उठाएको माग, सँगसँगै सरकारको स्थायित्व, पटक पटक सरकार परिवर्तन भइराख्ने र राजनीतिक खिचातानी बढी चलिराख्ने जे प्रवृत्ति थियो त्यो अन्त्य हुनुपर्छ र स्टेबल सरकार हुनुपर्छ भन्ने कुरा उनीहरूले राखेको माग जे थियो। र अर्को कुरा चाहिँ देशमा भइराखेको व्याप्त रूपमा चलिराखेको भ्रष्टाचार, विकृति र विसङ्गति चाहिँ अन्त्य हुनुपर्छ। मुख्य गरी यी तीनवटा मागहरू लिएर सडकमा प्रदर्शन गर्ने कुरा, सामाजिक सञ्जाल मार्फत चाहिँ त्यसको विरोध गर्ने कुरा जुन थियो, त्यो आन्दोलनको मकसद सही थियो र त्यो मकसद सही भइसके पछाडि हामीले पनि त्यो कुरालाई स्वीकार गरेर उनीहरूले उठाएका मागहरू, मुद्दाहरू जायज छन् भनेका थियौँ र त्यसमा समर्थन पनि गरेका थियौँ। भलै त्यो मागहरू एकातिर र चाहिँ सरकार बनिसके पछाडि ती पुरा हुनेतिर गइराखेको छैन, तर
त्यो फरक पाटो भयो। समग्रमा जेएनजीले जुन मुद्दाका रूपमा अगाडि ल्याएका थिए त्यो सही थियो।
समग्रमा जेनजीले उठाएको माग र मुद्दाहरू र त्यो प्रदर्शन गर्ने कुरा सही थियो, तर प्रदर्शनमा भएको गतिविधि जे थियो पछिल्लो चाहिँ चरणमा पहिलो दिन भइसकेपछि दोस्रो दिनमा आउँदाखेरि जसरी त्यो प्रदर्शन चाहिँ अर्कोतर्फ मोडियो, त्यो प्रदर्शनभित्रको घुसपेटले त्यता बढ्यो, तर सही चाहिँ त्यो प्रदर्शन गर्ने कुरा र जेनजीको मुद्दा सही छ।
त्यो पाटो एकैछिन मङ्गलजी, एमालेलाई छाडिदिनुहोस् भनेको अहिले स्मरणमा छाडिदिएर एउटा स्वतन्त्र नागरिकको हिसाबले भन्नुहोस्, 23 र 24 गतेको प्रदर्शन सही थियो या गलत?
त्यो त गलत थियो नि, त्यो त पुष्टि भइसकेको छ नि गलत हो भन्ने कुराहरू।
गलत हो।
त्यो त गलत हो नि, त्यो त देशका संरचना जलाउनु,
सामाजिक सञ्जाल बन्द गरिनु हुँदैन, गलत हो।
त्यसलाई नियमन गर्न खोज्या त हिजो सामाजिक सञ्जाल बन्द गर्नुहुन्न भनेर
सत्ता सञ्चालनमा बसेकाहरूबाट भ्रष्टाचार बढी भयो, यसलाई नियन्त्रण गर्नुपर्छ, गलत थियो।
होइन, त्यो एउटा आरम्भ मात्र हो। त्यसका लागि पुष्टि चाहिन्छ, तथ्य प्रमाण चाहिन्छ। सरकार सही दिशातिर अगाडि बढेको थियो, सरकार मुलुकको पक्षमा थियो, जनताको पक्षमा थियो, राष्ट्रको पक्षमा थियो, आम नागरिकको पक्षमा थियो, विदेशी हस्तक्षेप अन्त्य भएको थियो। नेपालका राजनीतिक दलहरू आफ्नो स्वविवेकले पनि देश चलाउन सक्छन् भन्ने खालको इतिहास र मेसेज नेपाली समाज र अन्तर्राष्ट्रिय मञ्चमा दिँदै गर्दा केही विखण्डनकारी तत्त्वहरू सामाजिक सञ्जाललाई सरकारले नियमन गर्न खोजेको, टोटल बन्द गर्न खोजेको होइन। मेटालाई बारम्बार आग्रह गर्दाखेरि, रिक्वेस्ट गर्दाखेरि नमानिसकेपछि सरकार चाहिँ सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन बाध्य भएको
समग्रमा 23 र 24 गतेको आन्दोलन गलत थियो, जेएनजी गलतै हुन्।
गलत थियो होइन। त्यो त पुष्टि भइसकेको छ नि। त्यो त यदि त्यो सही थियो भने सिंहदरबार किन जल्यो, सर्वोच्च अदालत किन जलिए, होइन, शीतल निवासहरू किन जलिए, अनि आज के का लागि भएको थियो त?
ती जेएनजी पुस्ताका युवाहरू मारिएको देख्नु भएन यहाँले, जलेको मात्रै देखिदिनु भयो।
होइन, जलेको मात्र होइन, त्यहाँ त्यो आन्दोलनमा, त्यो मुभमेन्टमा इमान्दार युवाहरू मरेका छन्, त्यसमा हामी गम्भीर छौँ, सिरियस छौँ। तर त्यहाँ भएको घुसपेट होइन, नागरिकले त्यो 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 आन्दोलनलाई तपाईँ भड्काउ गर्ने मान्छेहरू भड्काउवादीहरूले प्री प्लानका साथ त्यो मुभमेन्ट गरेका थिए। त्यसमा इमान्दार युवाहरू फँसेका हुन्।
त्यसमा यहाँहरूले आरोप लगाए जस्तो माओवादी केन्द्र र त्यसको अध्यक्ष प्रचण्डको पनि हात छ भन्नुहोस् न।
भएको त्यति मात्र हो, उहाँको पनि हात छ त, त्यो त जगतलाई थाहा छ।
पवनजी माओवादी हो,
उहाँले गलत भनिराख्नु भएको।
केही
पहिलो कुरा त
प्रचण्डले स्वयं बोल्नु भएको छ है, फेरि हामी भिडियो दृश्य पनि हामीलाई यहाँलाई देखाउन सक्छौँ फेरि।
होइन, हामी भन्छौँ, मैले अघि पनि भने कि त्यो आन्दोलन जेनजीहरूले उठाएको मुद्दा र मागप्रति हाम्रो ऐक्यबद्धता थियो, हाम्रो समर्थन थियो, त्यो कुरा हामी स्वीकार गर्छौँ, मैले भनी पनि राखेका छौँ। स्वयं प्रचण्डले त्यो आन्दोलनको बेलामा मात्र होइन कि योभन्दा धेरै अगाडि 6 महिना अगाडिदेखि नै अवेरनेस गरिराख्नु भएको थियो।
अगाडिदेखि नै बोल्दै आउनु भएको थियो।
सरकारको विसङ्गति, व्यथिति र भ्रष्टाचार यही तरिकाले चलिराख्ने हो भने युवाहरूले विद्रोह गर्छन्, होइन? यो चाहिँ यो विसङ्गति अन्त्य गर्नको निमित्त नयाँ विद्रोह हुन सक्छ। त्यसकारणले त्यो सरकारलाई, केपी ओली नेतृत्वको सरकारलाई सच्चिनको निमित्त पटक पटक आग्रह प्रचण्डले संसदको रोस्टममा बसेर होस् अथवा चाहिँ बाहिर हामीले विभिन्न समयमा गरेका खबरदारी सभाहरू मार्फत हामीले गरिराखेकै थियौँ, भनिराखेका थियौँ। तर केपी ओली नेतृत्वको सरकार सच्चिनको साटो झन बढी चाहिँ विसङ्गति देशभित्र चाहिँ फैलाइराख्ने, विकृति फैलाइराख्ने र चाहिँ भ्रष्टाचारलाई बढावा दिइराख्ने प्रवृत्ति झन बढ्दै गयो, जनतामाथि चाहिँ दमन गर्ने प्रवृत्ति बढिराख्यो।
उसो भए भनिदिनुहोस् न, प्रचण्डको त्यो अभिव्यक्ति ओली सत्ता ढलाउनु थियो कि विध्वंस पार्नु थियो?
होइन होइन, ओली सत्ता ढलाउनु अथवा विध्वंस गर्नुसँग प्रचण्डको कुनै सम्बन्ध थिएन, होइन।
जब पार्टीको नेतृत्वमा बसेका व्यक्तिहरूले अभिव्यक्ति दिन्छन् नि, त्यसको ठुलो अर्थ राख्छ क्या।
हामीले त्यो ठुलो अर्थ किन राख्यो भने चाहिँ प्रचण्ड एउटा दूरदर्शी नेता हो। प्रचण्डले यो समय आउन सक्छ भनेर अवेरनेस सुरुमै गराएको हो। त्यस कारणले यो समय आउन नदिनको निमित्त त सत्तामा बसिराखेका दलहरूले त्यो कदम चाल्नु पर्थ्यो। जनताप्रतिको जुन आक्रोश थियो त्यो आक्रोशलाई साम्य पार्नको निमित्त जनउत्तरदायी काम गर्नु पर्थ्यो, त्यो नगर्दाखेरिको परिणाम हो। त्यस कारणले प्रचण्डले दूरदर्शिता देखेको दूरदर्शिता आज साबित भएको, त्यसमा प्रचण्ड संलग्न भएको भने होइन। प्रचण्डले राष्ट्रको निमित्त यो सङ्कट आउन सक्छ है, राष्ट्रमा यस्तो खालको चाहिँ परिवर्तन चाहिराखेका छन् युवाहरूले, त्यो परिवर्तनतिर नजाँदाखेरि समस्या हुन्छ भने हो।
त्यो त सत्ताको पीडा होला।
होइन, सत्ताको पीडा होइन, सत्ताको पीडा होइन कि देशलाई अगाडि बढाउने, परिवर्तनको बाटोमा डोर्याउने नेता एउटा प्रचण्ड हो। त्यस कारणले त्यो अघिल्लो परिवर्तनको सङ्घ नेपालमा आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ नेतृत्वकर्ता होइन, संविधान निर्माणको नेतृत्वकर्ता भएको हुनाले यसको रक्षा गर्दै थप परिवर्तन सहित युवाहरूलाई देशमै रोजगारीको चाहिँ वातावरण सिर्जना गर्ने, देशलाई समृद्ध गर्ने, विकास गर्ने सन्दर्भमा त्यो नेतृत्वले देखेको दूरदर्शिता हो। त्यस कारणले त्यसलाई चाहिँ स्वयं चाहिँ विध्वंसतिर अथवा चाहिँ केपी ओली सरकार ढाल्नेतिर मात्रै हो भनेर लक्षित गर्न मिल्दैन। त्यस कारणले त्यो कुरा
भनेको ओलीकै कारण यो विध्वंस भयो भन्न सक्नुहुन्छ
एकदम एकदम सकिन्छ। यसमा के हो भने सत्तामा बसेका नेतृत्वहरूको कारणले,
मङ्गलजी? हो, ओलीकै कारण यो विध्वंसको मुख्य सूत्रधार नै ओली हुन्।
अब
सत्तामा बसेको नेतृत्वको कारणले नै समस्या आयो।
ओलीले राष्ट्रवादी अडान लिएकै कारणले यो समस्या हामीले भएका हौँ, त्यो जनतालाई थाहा छ, त्यो दुनियाँलाई थाहा छ।
तर भन्छन् क्या भित्र अहमता छ ओलीभित्र, अहमताको कारणले यो जुन घटना घट्यो नि ओलीको व्यक्तिगत इच्छा र व्यक्तिगत अहमताका कारण भन्छन् क्या।
यहाँ सुन्नुहोस् न, अहमताका कुरा गर्नु, त्यो गलत भाष्य हो। हामी के स्मरण गर्न चाहन्छौँ भने जसरी 2072 सालमा केपी ओलीको नेतृत्व, उहाँ प्रधानमन्त्री भएको बेला भारतीय नाकाबन्दीका बिचमा जसरी जनतालाई बिउजाएर आफूसँगै उभ्याउनु भयो होइन, लिम्पियाधुरा, कालापानी, लिपुलेक र विकास र समृद्धिका कुरा गर्नुभयो।
त्यो बेलामा त हाई हाई थियो भने, त्यो बेलामा हाई हाई थियो, त्यो बेलामा संसदमा एकजना सांसद बाहेक सबैले सहमति जनाएकै हो नि त्यति बेला।
चिन, यहाँ सुन्नु सुन्नु, हो हो हो, त्यतिखेर हाइस हो, कारण त त्यो हो नि त। यहाँ सुन्नुहोस् न, हो त्यो जरस हामीले राष्ट्रिय सहमति जुटाएकै हो। त्यसपछि उहाँ चाहिँ पछि नेकपाको कालखण्ड के अरे कार्यकालमा उहाँ प्रधानमन्त्री भइसकेपछि लिम्पियाधुरा, कालापानी, लिपुलेकको विषयलाई विषयान्तर बनाउनु भयो अन्तर्राष्ट्रिय मञ्चमा, भारत रिसायो। अनि त्यसपछि उहाँसँग भारतसँग हाम्रो नेकपा एमालेको नेतृत्वको राजनीतिक कुटनीतिक सम्बन्ध बिग्रेकै हो। त्यसपछि लगातार एमाले माथि कहिले काङ्ग्रेसलाई मिलाएर, कहिले माओवादीलाई मिलाएर, माधव नेपालहरूलाई मिलाएर हाम्रा विरुद्धमा लगाइयो, सफल भएन, हामी सफल भयौँ 79को चुनावमा। त्यसपछि उहाँको राजनीतिक अडानले भारतको गुलामी नगर्ने पुष्टि भइसकेपछि अस्ति चिनको चाहिँ साङ्घाईमा गएर लिम्पियाधुरा, कालापानी, लिपुलेकका कुरा सिजिपिङसँग गरिसकेपछि भारत रिसायो। र त्यो परेड, जापान हारेको परेडमा ओलीबा जानुहुन्थेन, हामी त पञ्चशीलका सिद्धान्त मान्ने हो।
त्यो भएको नाताले अमेरिका पनि रिसायो। अनि नेपालको फरेस्टेसन, यिनीहरू रासपाले क्रिएट गरेको फरेस्टेसन, माओवादीले क्रिएट गरेको फरेस्टेसन, दुर्गा प्रसाई जस्ता अराजकहरूले क्रिएट गरेको फरेस्टेसनलाई अमेरिकन गुप्तचर संस्थाका इन्टेलिजेन्स मान्छेहरूले यहाँ आएर सर्वे गरेको थियो। अब त्यो झिल्को त्यतिखेर परेड गरे। त्यो चाहिँ आज के वास्तवमा सिंहदरबार त उनीहरूका मन्त्री गएका छन्, आज सुशीला कार्कीहरू छन्, बालाटार उनीहरू बसेका थिए। ओलीसँग व्यक्तिगत रिसिभी थियो भने यत्रो विध्वंस मचाउन पाइन्छ देशमा, युवाको हत्या गर्न पाउँछ, विदेशीको इन्ट्रेस्टमा नेपाललाई के गर्ने, मरुभूमि बनाउने। यस्ता किसिमका चाहिँ प्रवृत्तिलाई नेकपा एमाले अन्त्य गर्छ। उहाँले भन्नुभयो नि, आज एमालेको अध्यक्षको घरमा पैसा देख्नुभयो, प्रचण्डको घरमा पैसा जले, दुई ट्रकहरू के अरे
अनि यो गलत गलत गलत
त्यो त्यो
अतिरिक्त आइजीले हेर्नु, यहाँ सुन्नुहोस् न,
कुरालाई तपाईँले प्रचार नगर्नुहोस् के। त्यो फटा अतिरिक्त आइजी चाहिँ दुई ट्रक चाहिँ
होइन कारवाही गर्नुहोस्
दुई ट्रक पैसा
पैसा, 2 करोड 2 ट्रक हुन्छ, हामीले मुद्दा हालेका छौँ।
नि त, अनि त्यो पैसा यहाँ सुन्नुहोस्, मलाई भन्नु दिनुहोस् न तपाईँ।
त्यस्ता चाहिँ गलत प्रचार नगर्नु न, गलतै हो, गलतलाई त गलत भन्नुहोस्।
अनि होइन, गलत होइन, होइन राष्ट्रिय मिडियामा बोलेको कुरा गलत हुन्छ?
कसैको राष्ट्रिय मिडिया तपाईँले यहाँ जे बोल्दै त्यही सही हुन्छ र?
न यहाँ सुन्नुहोस् न, होइन होइन
दुई ट्रक हो क्या पवनजी,
होइन, यहाँ सुन्नुहोस्,
दुई ट्रक
दुई ट्रक
यस्तो यो
यहाँ सुन्नुहोस्,
पैसा त्यो पनि कसले भन्या, कसले
कुरा होइन,
अनि
भन्या?
यो कुरा त्यो जो एआइजी हुन्, जो एकछिन भन्नु, जो एआइजी हुन् उनी चाहिँ पहिला जनयुद्धकालमा को चाहिँ दोहोरो चाहिँ सङ्घर्षमा लडाइँमा माओवादीबाट पीडित भएर बसेको चाहिँ मान्छे रहेछन् उनी।
काङ्ग्रेसको पार्टी कार्यालय जलाउने उहाँकै अखिल क्रान्तिकारीको घर जलाउन पाइन्छ?
त्यसको सत्यनिरूपण मेलमिलाप आयोग अन्तर्गत चाहिँ अगाडि बढिराखेको पनि छ। तर उनले त्यो रिस चाहिँ, आवेग चाहिँ गलत ढङ्गले भ्रामक रूपमा व्यक्तिगत रूपमा इगो लिएर प्रचण्डको घरमा यस्तो थियो भनेर नियोजित प्रचार गरिराख्नु भएको त्यो गलत हो,
व्यक्तिगत। तर नेपाली काङ्ग्रेसको पार्टी
म पैसा
गलत हो।
केन्द्रीय कार्यालय जलाउने त क्रान्तिकारीकै युवाहरू हुन्।
जलियो नि,
छैन भने यस्तो हो, यहाँ यसमा मैले फेरि पनि भन्छु कि यो जेनजी
म भन्छु उदाहरणसहित।
उदाहरण छ,
होइन,
ए छ त,
के छ, प्रमाण छ?
सुन्नुहोस् म भन्छु है, ठिक छ म भन्छु,
उहाँको अखिल क्रान्तिकारीको टिउमा त्यो सोबी सभापतिको उम्मेदवार भएको त्यो प्रवीण दाहाल भाइ झापाको केटो गएर काङ्ग्रेसको सानेपाको पार्टी कार्यालय जल्दै गराएको भिडियो र त्यसमा उहाँका केही साथीहरू संलग्न छन्।
ठिक छ, होइन त्यसमा भिडियो हालेका छन्, त्यो चाहिँ हामीले नै हेर्यौँ।
भनेको यो आन्दोलनमा कतै न कतै
यसमा यस्तो छ होइन, यस्तो
ठुलो हात छ नि, डिजाइनरै हो नि,
माओवादी डिजाइनर हो।
उहाँले भनेको यसलाई म के भन्न चाहन्छु भने यो नितान्त आन्दोलन जेनजी पुस्ताको थियो।
डिजाइनर।
त्यो जेनजी पुस्ताभित्र माओवादी पनि थिए, एमाले पनि थिए, काङ्ग्रेस पनि थिए, चाहिँ राजसभा पनि थिए, सबै थिए। यो कुरालाई हामीले नकार्नु हुँदैन। त्यो पुस्ताको आन्दोलन हो। त्यस कारण पुस्ताभित्र पनि के लाएर को माओवादी थियो, को काङ्ग्रेस थियो, को एमाले थियो भनेर चाहिँ फरक ढङ्गले हेर्ने कोसिस चाहिँ भइराखेको छ, त्यो गलत भइराखेको छ। त्यो आक्रोश थियो, जेनजी पुस्ताको आक्रोश थियो, दलहरूप्रतिको वितृष्णा थियो, होइन, राज्य सञ्चालन गरिराखेका चाहिँ सत्ता चलाइराखेका नेतृत्वहरूप्रतिको आक्रोश थियो, होइन, पछिल्लो चरणमा नेताहरूको व्यवहारप्रति, नेताहरूको चाहिँ कार्यशैलीप्रति, जीवनशैलीप्रतिको चाहिँ अर्को आक्रोश पनि थियो। त्यस कारणले त्यो आन्दोलनमा त्यो जेनजी पुस्ताका मान्छेहरू सहभागी भएका हुन्, होइन। त्यसमा हामीले के भनेका छौँ भने अनुहारहरू कसैका पर्न सक्छन्, तर हामीले फेरि के भनेका छौँ, त्यो आन्दोलनभित्र गएर घुसपेट गरेर मनसाय राखेर आन्दोलनलाई अराजकतातिर फैलाउने, जस्तो सिंहदरबार चलाउने, राज्यका चाहिँ सम्पत्तिहरू नष्ट गर्ने, पार्टीका कार्यालयहरू ध्वस्त गर्ने र चाहिँ प्रहरी चौकीहरू ध्वस्त गर्ने जुन खालको वितण्डा मचाउने क्रियाकलाप भयो, त्यो क्रियाकलापमा संलग्नहरूलाई त कारवाही गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ।
अनुहारहरू पर्या होलान् भन्दैनौ न।
पहिलो दिन जुन चाहिँ यो निहत्था विद्यार्थीमाथि, होइन, यसमा मैले जोडिहालेँ, विद्यार्थीमाथि गोली चलाउने कुरा पहिलो दिनको चाहिँ सरकारको निर्मम दमन भयो, त्यो कुरा गलत थियो र त्यसको चाहिँ छानबिन गरेर कारवाही गर्नुपर्छ पनि भनेका छौँ।
पवनजी, अर्को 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 संयोग पनि छ क्या, तपाईँको अध्यक्ष पुष्पकमल।
दोस्रो दिन जुन नियोजित ढङ्गले चाहिँ राज्यका सम्पत्तिमाथि दोहन गर्ने काम भयो, त्यसलाई जलाउने काम गर्ने, चोरी लुटपाट डकैती गर्ने काम भयो, त्यसमा संलग्नहरूलाई पनि कारवाही गर्नुपर्छ हामीले भनिराखेका छौँ।
अर्को संयोगको रूपमा पनि के छ भने त्यो प्रदर्शनका बेला तपाईँको अध्यक्ष यति बेला त अध्यक्ष हुनुहुन्न, उहाँले आफै म अध्यक्ष रहिन भन्नुभएको छ, संयोजकको रूपमा भूमिका खेलिरहनु भएको छ।
अहिले संयोजक
उहाँ काठमाडौँ उपत्यका बाहिर जानु, उहाँकै घरबाट 2 ट्रक पैसा भनिएको छ, त्यो पैसा पनि निस्किनु र 2 दिनपछि आन्दोलन हुनु र यो उग्र रूप लिनु संयोग त होइन कतै भने क्या?
यो नितान्त भ्रामक प्रचार गरिँदैछ। यो परिवर्तनको संवाहक र परिवर्तनको जग बसाल्ने माओवादी पार्टी र त्यसको नेतृत्व जो लाई अहिले तीन खालका शक्तिहरू जो घेराबन्दी गरिराखेका छन्, मैले भन्ने गरेको छु। एउटा चाहिँ यथास्थितिवादी शक्ति जो काङ्ग्रेस र एमालेहरू हुन्, सत्ता चलाइराखेका थिए, उनीहरूले अहिले जे छ त्यसैमा आफ्नो रजगज बनाइराखौँ भन्ने चाहन्थे र चाहिँ त्यसमा प्रचण्डले खबरदारी गरिसके पछाडि उसको विरुद्धमा लाग्ने र माओवादी पार्टीको विरुद्धमा लाग्ने योजनामा उनीहरू थिएनै। दोस्रो चाहिँ प्रतिगामी शक्ति, राजावादीहरू शक्ति जो माओवादी आन्दोलनकै कारणले र प्रचण्डको नेतृत्वमा भएको जनयुद्धको कारणले उनीहरूको सत्ता गुमेको थियो, उनीहरू आफ्नो सत्ता फर्काउन चाहन्थे र उनीहरू चाहिँ माओवादीमाथि नै एट्याक गरिराखेकै छन्। अर्को तेस्रो शक्ति भनेको चाहिँ वैदेशिक चाहिँ परिचालन, विदेशीहरूकोबाट परिचालित भएका शक्तिहरू, चाहे त्यो भारत भन्नुहोस्, चाइना भन्नुहोस्, अमेरिका भन्नुहोस्, जुनसुकै शक्तिहरू हुन्, अहिले जो सत्तामा देखि पनि राखेका छन्, उनीहरू यो त्रिपक्षीय रूपमा माओवादीलाई नै आक्रमण गरिराखेका छन्, त्यो नियोजित रूपमा गरिराखेका छन्। त्यसको प्रमाण केही छन् भने हो, नियोजित आक्रमण किन हो भन्दाखेरि यो
माओवादीमाथिको नियोजित आक्रमण हो, त्यसैको अन्तर्गत दुई ट्रकको पैसाको प्रसङ्ग पनि त्यही अन्तर्गत रह्यो।
माओवादी रहन्जेलसम्म यो देशमा माओवादीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो संविधानलाई चलाउन सकिने भएन। त्यसकारणले माओवादीमाथि नै आक्रमण गरौँ र यो संविधान पनि फालौँ, यो गणतन्त्र पनि फालौँ भन्ने यो तिनटै पक्षको सोच मिलेको हो, त्यस कारणले हो। तसर्थ त्यो सँगसँगै माओवादी अध्यक्षको घरबाट पैसा निस्केको भनेर गलत ढङ्गले भ्रम जसरी जुन एआइजीले फैलाइराख्नु भएको छ, हामी उनलाई चुनौती दिन चाहन्छौँ, त्यो पुष्टि हुनु पर्यो नि। पुष्टि नभए उनी कारवाही भोग्न तयार हुनु पर्यो। हामीले त भनेका छौँ यस्तो खालको गलत, त्यो पनि 2 करोड रुपियाँ 2 ट्रकमा हालेर लगेको भन्ने खालको चाहिँ गलत ढङ्गले चाहिँ सूचना जे खालको चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ, यो नियोजित षड्यन्त्र हो।
यो नियोजित षड्यन्त्रको रूपमा यहाँहरूले अर्थ्याउनु भएको छ।
यो षड्यन्त्र फैलाउनेहरूबाट हामी सचेत हुनुपर्छ। यो माओवादीमाथिको आक्रमण हो।
पवनजी, अब म तपाईँलाई सोधेको प्रश्न र तपाईँले दिएको जवाफ मङ्गलजीबाट लिन्छु। मङ्गलजी,
हजुर,
भनिरहेछ क्या अहिले के भनेको छ भने ओली र अहमता यो परिस्थिति निम्त्याउन सबैभन्दा ठुलो भूमिका खेल्ने पात्र हुन्। जुन 24 गते सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, बालुवाटार जल्यो, शीतल निवास जल्यो, अरू नेताहरूका व्यक्तिगत सम्पत्तिहरू जले। अघिल्लो दिन राति प्रधानमन्त्रीले बैठक बोलाउनु भएको थियो, मन्त्री परिषद बैठक बसेको थियो। त्यहाँ ओलीले अलि बढी दम्ब देखाउनु भयो, यो त केही पनि होइन, जेएनजीको प्रदर्शन केही होइन, यस्ता नाथे त जे पनि हुन्छन् भनेर बोलिदिनु भयो। त्यसको आक्रोश पछिल्लो दिन निस्कियो। त्यति बेला एमालेलाई कसले सिकाइरहेको थियो र ओलीलाई कसले पढाइरहेको थियो यो पाठ?
होइन, तपाईँ ओलीको दम्ब र घमण्ड र अहङ्कारले यो परिस्थिति निम्त्यायो भनेर नेपाली समाजमा गलत भाषा नदियो। यो परिस्थितिको निर्माणकर्ता यो देशका विखण्डनकारी जो बालेनले सिंहदरबार जलाउँछु भने, रविहरूले फ्रस्ट्रेसनको नाउँमा चिल्ला चाहिँ पब्लिजमको नाममा चाहिँ देशमा चाहिँ फ्रस्ट्रेसनहरूलाई जम्मा पारेर देशलाई सिद्ध्याउन लगाए। माओवादीको त्यसको अब प्रमुख नायकै भइहाल्यो, विध्वंस मचाउने प्रमुख नायक त माओवादी नै भइहाल्यो नि, होइन? जसले गणतन्त्र ल्यायौँ भनेर ठुला ठुला चर्का भाषण गरिरहेछन्, गणतन्त्र माओवादीले सक्या, तर नेकपा एमाले बचाएको छ।
पवनजी, यो सत्य हो र भने गणतन्त्र आफै गणतन्त्र
यहाँ सुन्नुहोस्, मलाई बोल्न दिनुहोस्। यहाँ सुन्नुहोस् न,
यो
ल्याउनु।
यहाँ सुन्नु, हाँस्यास भन्दा यथार्थ कुरै हो।
हास्यास्पद कुरा छ क्या।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, मलाई बोल्न दिने कि म तपाईँले मैले बोल्न दिएँ त।
माओवादीले एमाले र काङ्ग्रेसहरूलाई गणतन्त्रमा ल्याएर उभ्याइदिएको कारणले उहाँहरू भएको होइन, म सकिहालेँ, यो उहाँले सोधिरहेको हुनाले त्यसो भएको कारणले यसमा चाहिँ उहाँले गलत बुझाइराख्नु भएको छ।
यहाँ सुन्नुहोस् न, यो देशको प्रतिगामी तत्त्व र यो देशको विरोधी तत्त्व भनेको माओवादी हो। त्यो इतिहासले भन्छ, नेपाली जनताले भन्छ। तपाईँ पत्याउँ या नपत्याउँ, डेमोक्रेसीलाई
यो त देशलाई ठग्न नपाएकाहरूले भन्ने
यो
यहाँ सुन्नुहोस् न,
हुन्, यो
परिस्थितिमा
यहाँ सुन्नुहोस् न,
गलत कुरा गर्नुहुन्छ क्या, यस्तो गलत कुरा गर्नुहुन्छ,
तपाईँ के बोल्दै हुनुहुन्छ भने क्या?
यथार्थ कुरा बोल्दैछु म होइन यहाँ सुन्नुहोस् न, डेमोक्रेसीलाई ध्वस्त पार्नको लागि सिंहदरबार जलाउनु पर्छ।
कसरी यथार्थ हुन्छ बेकारमा त्यस्तो कुराहरू हुन्छ।
जसले व्यवस्था ल्यायो उसले म व्यवस्था आफै
यहाँ सुन्नुहोस् न, उसले
उसले जलाउनु
फाल्छु भनेर लाग्छ र भने
सकायो, उसले जलाएको,
त्यो
कसरी जलायो?
किन जलाएन?
त माओवादीले ल्याएको व्यवस्थामा बसेर भ्रष्टाचारमा लिप्त भएका मान्छेहरूले
तपाईँ पत्याउनुहुन्छ? उहाँहरूको नेतृत्वमा
तपाईँले केही कुरा आर्जन गर्नु भएको छ भने
खतम पारे हो क्या, बेकारको कुरा हो।
यहाँ सुन्नुहोस् न, होइन मैले केही कुरा पनि आर्जन गरेको थिइनँ, मेरो सादा बुद्धि हुन्छ, होइन गलत कुरा होइन, उहाँहरूले आर्जन गरेको होइन।
होइन गर्नु भएको छ भने त्यो मास्न तपाईँ आफै लाग्नुहुन्छ र भने क्या?
नेपाली जनताले जसले भोकापेट जङ्गलमा के अरे गएर लडे त हाम्रा परिवार पनि त्यहाँ जनयुद्धमा लडेका छन्।
इनोसेन्ट पिपलहरूले डेमोक्रेसी ल्याएको।
तपाईँ त नितान्त माओवादी मात्रै केन्द्रित हुनुभयो क्या?
अनि होइन,
माओवादीले नै यो 23 र 24 गतेको प्रदर्शन गरे माओवादीकै डिजाइनमा भयो भनेर तपाईँ त माओवादी मात्रै।
यहाँ सुन्नुहोस् न, तपाईँले प्रचण्डजीको चरित्र तपाईँलाई थाहा छ नि। हरि रविलाई प्रयोग गरेर सरकारका विरुद्धमा उचाल्ने, घरि यो सरकारले रविलाई जेल हालेर गलत गर्यो भनेर सिग्नेचर हस्ताक्षर हान्नेको प्रचण्ड होइनन्। अनि यो देशमा एक हप्ता अगाडि, लगभग 2 हप्ता अगाडि यो देशमा उथल पुथल हुँदैछ भन्नेको केपी ओली हो।
2 हप्ता अगाडि होइन क्या, 1 वर्ष अगाडि हो।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, उहाँलाई थाहा छ।
केपी ओली नेतृत्वको सरकार बनेदेखिको गलत
यहाँ सुन्नुहोस् न,
रविलाई कसले बोकेका थियो भन्ने कुरा
बाटोमा हिँडेदेखि।
यहाँ सुन्नुहोस् न, तपाईँले यहाँ सुन्नुहोस् न, तपाईँ मलाई बोल्न दिनुहोस् न।
त तपाईँले बोल्दै गर्दा त रविलाई कसले बोकेका थियो सुरुमा, कसले स्थापित गर्यो राजनीतिमा, कसले गृहमन्त्री बनायो, प्रचण्डलाई दोष लाउनु पाइन्छ भने क्या?
हामीले यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, प्रधानमन्त्री यहाँ सुन्नुहोस् न, सुरुमा यहाँ सुन्नु न, यहाँ सुन्नु न। हामी के भन्छौँ भने यो देशको रूपान्तरण चाहन्छौँ, समृद्धि र विकास चाहन्छौँ। संसारको राजनीतिक इतिहासबाट नेकपा एमाले राम्रोसँग पाठ सिकेको छ। एमाले देशभक्ति भावना बोक्दै गर्दा टेरिटोरियल इन्टिग्रिटीलाई प्रभावकारी बनाउनुपर्छ भन्दै गर्दा एमालेका विरुद्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू प्रयोग गरेर हामीमाथि हमला भएको यथार्थ कुरा हो। तर यहाँ सुन्नुहोस् न, हामी तर्साएका छैनौँ।
कति तर्स्या भने, कति तर्स्या भने
को तर्स्या छ?
तपाईँहरू तर्सिनु भयो त, विदेशी स्वदेशी शक्तिहरू परिचालित भयो।
कहाँ तर्स्या छु? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँले यहाँ सुन्नुहोस् न, आज यहाँ मैले हेरेको छु जेनजी आन्दोलनको उद्देश्य के का लागि थियो?
आफूले आफ्नो ऐना हेर्नु भएको छ, अनुहार हेर्नु भएको छ भने।
आज चाहिँ तपाईँको भोटेकोशी जलविद्युत आयोजनामा 10% माग्ने होइन, पैसाका के अरे जनताका पैसा खाएर चाहिँ आफ्ना चाहिँ अपराधहरूलाई ढाक्ने होइन, त्यसको आडमा चाहिँ नेपालका संवैधानिक अङ्गहरूलाई तर्साउने होइन, संविधान नमान्ने, कानुन नमान्ने, विधिको शासन नमान्ने तत्त्वहरूलाई अनि हामीले बोक्छौँ।
अनि त्यसो भन्ने हो भने तपाईँ काङ्ग्रेस र माओवादीको गठबन्धन, एमालेको गठबन्धन किन बनाएको थियो, त्यो स्वार्थ कहाँ थियो भन्ने पनि त प्रश्न उठ्छ नि भने।
हो, माओवादीको इतिहास दुईटा कुरा। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, होइन यहाँ सुन्नु, हाम्रो स्वार्थ यहाँ सुन्नु। बारम्बार प्रचण्डको चरित्र थाहा पाइसकेपछि मुलुकमा अस्थिर 6-6 महिनामा सरकार बन्ने ढल्ने यो प्रवृत्तिको भयो।
त्यो र भने बेचन झा पक्राउ परेपछि भने सरकार न हो।
यहाँ सुन्नुहोस् न, कसरी बेचन झापा, तपाईँ यसलाई गलत भाषा नगर्नु होइन।
अनि केपी ओली सरकार त दलाल र माफियाहरूको गठजोडबाट बन्यो क्या।
माफिया त माफिया को भन्ने कुराहरू
यहाँ सुन्नुहोस् एउटा कुरो,
कसको घरमा डिजाइन भनेर सरकार बनेको थियो त्यो बेला
प्रचण्डको घरमा पैसा जलेको होइन, प्रचण्डको घरमा पैसा जले होइन, वाहियात होइन, यथार्थ कुरा।
माओवादीले यस्ता वाहियात कुरा गर्ने, यस्ता वाहियात कुरा गर्ने, तपाईँ गएर कति चोरेर ल्याउनु भयो? हेलो, तपाईँ टिपेर ल्याउनु भयो?
यहाँ सुन्नु होइन, टिपेर जलेको त्यो
अनि के कुरा गर्ने, बेकारमा कुरा गर्ने?
देख्नु भएको थियो भने
दृश्य हामीले
देखाउनुहुन्छ,
क्या?
देख त्यहाँ बगैँचा थियो त, बगैँचा थियो, जलेको थियो भन्ने आएको थियो त मिडिया।
प्रमाणित गर्न सक्नुहुन्छ? प्रमाणित गर्न नसक्ने कुरा कहाँ थियो? कहाँ थियो? आएको थियो भने जे पनि भन्दैन।
यहाँ सुन्नुहोस्, मिडियाले किन लेख्यो?
यस्तो कुरा नगर्नुहोस्। त्यस कारणले माओवादीले ल्याइदिएको गणतन्त्रमा बसेर राजगज गरेर भ्रष्टाचार गरेर ठगेर खाना बिचौलिया र माफियाहरूको गठजोडबाट बनेको सरकारले जसरी चाहिँ जनतामाथि दमन गर्यो, जनताका अधिकारहरू कुल्चियो,
मिडियाले किन लेख्यो? माओवादीले ल्याएको होइन, जनताले ल्याएको हो, हामीले ल्याएको हो।
भनेको जब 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 एमाले र काङ्ग्रेसको सत्ता समीकरण बन्यो त्यसपछिको यो विकसित राजनीतिक घटनाक्रम हो भन्दा अनर्थ लाग्दैन उसो भए?
त्यसो भएको कारणले फ्रस्ट्रेसन आएको हो नि। होइन, हेर्नु न, त्यो त माओवादी नेतृत्वमा सरकार भइराख्दाखेरि यो देशका जनताहरूले एउटा आशा पलाएको थियो, अब यो देशमा भ्रष्टाचार अन्त्य हुन्छ, यो देशमा सुशासन कायम हुन्छ र समृद्धि आउँछ भन्ने खालको एउटा आशा पलाएर मान्छेहरूलाई त्यो खालको वातावरण बन्दै थियो। तर त्यो वातावरण बनिराख्दाखेरि र ती भ्रष्टाचारका ठुला ठुला फाइलहरू खोल्दै गर्दाखेरि माओवादीको सरकार ढालियो कसले भन्दाखेरि त्यही भ्रष्टाचारमा लिप्त भएका मान्छेहरू संलग्न भएर एमाले र काङ्ग्रेसलाई मिलाएर चाहिँ माओवादी नेतृत्वको सरकार ढालियो। त्यसपछि त माओवादीले खोलेका फाइलहरू बन्द गरियो र आफ्ना मान्छेहरूलाई चाहिँ छाने छाने भ्रष्टाचारमा झन बढी चाहिँ लिप्त गराउन थालियो। त्यस कारणले जनतामा फ्रस्ट्रेसन आएको। उहाँले अघि जे भन्नुभयो जेनजी पुस्ताको फ्रस्ट्रेसन चाहिँ अर्कैले ल्यायो, त्यो होइन नि, जनतामा आएको फ्रस्ट्रेसन हो। यति कुरा त राजनीतिक दलले बुझ्नु पर्यो नि। राजनीतिक दलले यो चेत नआउन्जेलसम्मको निमित्त त अहिलेको जेनजी पुस्ताले गरेको आन्दोलनले त्यो चेत खुलाएको हो नि। त्यो कुरा स्वीकार अझै गर्दैनन् भने राजनीतिक दलहरू पनि आफै पतन हुने बाटोमा जाँदैछन्। त्यस कारणले आफू पनि सच्चिन तयार हुनु पर्यो। यो आन्दोलनको एउटा सन्देश के हो भने युवा पुस्तालाई हरेक संयन्त्रको नेतृत्वमा ल्याउनु पर्यो, नीति निर्माणको तहमा ल्याउनु पर्यो भन्ने पनि हो। र राजनीतिक दलहरू, दलविहीन कुरा होइन यो, राजनीतिक दलहरूलाई पनि सच्चिनको निमित्त, पुनर्गठन गर्नको निमित्त, नयाँ ढङ्गले अगाडि बढ्नको निमित्त त्यो सन्देश हो।
तर मङ्गलजी भन्दै हुनुहुन्छ, मङ्गलजी भन्ने अब सुध्रिनु, सुध्रिनु अहिले आवश्यक नै होइन, नेतृत्व पार्टी परिवर्तन गर्नु आवश्यक होइन भनेर त्यहाँ बोलिरहनु भएको छ होइन?
उहाँले गलत बाटोमा जानु होइन, मैले सकिहालेँ नि तपाईँभन्दा है सोधन्जी, मैले सकिहालेँ। उहाँहरू अहिले काहीँ न काहीँ जेनजी पुस्ताको त्यो आन्दोलनलाई फेरि भड्काउतिर गएर देशमा थप मुठभेडतर्फ जान खोजिराख्नु भएको छ। नेकपा एमाले अहिले संसद पुनर्स्थापनातिर फेरि चाहिँ यो जेनजीहरू भनेको अपराधीहरू हुन्, आतंककारी हुन् भनेर जसरी लागिराखेको छ, हामी एमालेलाई भन्न के चाहन्छौँ
त्यो हामीले भनेका छैनौँ है।
मङ्गलजी,
भने,
जेनजी हाम्रो घरमा हुन्छ,
तपाईँहरू
होइन सुन्नु, हामी एमालेलाई के भन्न चाहन्छौँ भने यो देशमा थप राजनीतिक मुठभेडतर्फ लानेतिर नलैजाउँ।
जेनजीको पुस्ताको सम्मान गर्छौँ हामी।
यो देशमा भइरहेको जे अहिले पछिल्लो आन्दोलन भयो यसलाई साम्य बनाएर मुलुकलाई परिवर्तनको दिशातर्फ डोर्याउनुपर्छ। जेनजी आन्दोलनले एउटा परिवर्तनको चाहिँ दिशा देखाएको छ, त्यो स्वरूपमा एमाले पनि ढल्नु पर्यो, त्यो स्वरूपमा बदलिनु पर्यो।
देखाएको छ।
त्यस कारणले त्यो नबदलिने, आफूले जे गरेको छ त्यही नै ठिक हो भनेर गरिराख्ने कुरा चाहिँ ठिक होइन।
प्रचण्ड बदलिनु भयो, प्रचण्ड बदलिनु भयो उसो भए
होइन, प्रचण्डले त यो देशमा सबभन्दा पहिलो पार्टी नै जेनजी आन्दोलनले उठाएको एजेन्डालाई समर्थन गर्ने सन्दर्भमा पनि होस् अथवा आन्दोलन सकिने बित्तिकै पनि त्यो आन्दोलनले दिएको सन्देश अनुसार पार्टी रूपान्तरण हुनुपर्छ भनिसकेपछि पहिलो पार्टीको केन्द्रीय समितिको बैठक राखेर महाधिवेशनमा जाने निर्णय गर्दै नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने चाहिँ सन्देश माओवादीले दिइसकेको छ। स्वयं प्रचण्डले पनि नेतृत्व हस्तान्तरण गर्ने एउटा चाहिँ प्रक्रियामा अगाडि बढिसक्नु भएको छ।
त्यो त देखाउने दाँत मात्रै हो क्या।
होइन, देखाउने होइन नि, होइन होइन, त्यो त जे हो त्यही भन्नु परेन, जे हो त्यही भन्नु परेन।
म अध्यक्ष होइन, अब त संयोजक भएँ भन्नु र अध्यक्ष भएँ भन्नु के फरक छ र त्यहाँनिर?
पार्टीको महाधिवेशन आयोजक समिति बनिसके पछाडि उहाँ स्वयं संयोजक हुनुभयो, अरू सबै चाहिँ सदस्य हुनुभयो। त्यस कारणले जे भएको त्यही भनिएको। अब महाधिवेशनको प्रक्रियामा जान्छ नि, महाधिवेशनको प्रक्रियामै नगइकन अहिलेको अहिले छोड भन्ने कुरा त होइन नि त।
उसो भए माओवादी केन्द्र रूपान्तरणको प्रक्रियामा गयो, तर गुन्डुमा बसेका ओली रूपान्तरणमा किन नलाग्या?
प्रक्रियामा गयो, मङ्सिरमा रूपमा गयो।
किन हामी रूपान्तरण पक्षमा छौँ।
म त छोड्दै छोड्दिनँ, सक्दासम्म नेतृत्वमा बस्छु।
ल प्रचण्डले, यहाँ सुन्नुहोस् न, प्रचण्डले माओवादी केन्द्रको, प्रचण्डले, यहाँ सुन्नुहोस् न, होइन हामी के सुर्दिनु पर्ने त, हामी जनताको विषयमा गम्भीर छौँ।
होइन, प्रचण्डलाई मात्रै नदेखाउनुहोस् क्या, आफू कसरी सुध्रिने त्यहाँ लाग्नुहोस् के। होइन, केपी ओली बाँचुन्जेलसम्म म जे छु त्यही भनेर हुन्छ त भने।
यहाँ सुन्नुहोस् न,
भन्नुभएको छ त उहाँले, म शक्ति छ, म
अनि
माओवादी केन्द्र, यहाँ सुन्नुहोस् न, तपाईँ प्रश्न मात्र गर्ने कि जवाब पनि सुन्ने हो?
शक्ति सञ्चरित म नेतृत्वमै बस्छु भनिरहनु भएको छ। ल भन्नुहोस् न।
यहाँ सुन्नुहोस् न, मेरो कुरा सुन्नु न, धैर्य राख्नुहोस् क्या।
ल
म के भन्छु भने प्रचण्डले माओवादी अध्यक्षबाट राजीनामा दियो भने म नेपाली राजनीति छोडिदिन्छु, राजनीति गर्नै छोडिदिन्छु, उहाँ नै हुन्छ
ए राजीनामा
ल
क्या।
दिने होइन क्या,
ल
यहाँ सुन्नु न, महादेशको प्रक्रिया त हाम्रो तोकिसक्यो।
महाधिवेशनको प्रक्रियामा जाने हो नि त, राजीनामा दिने भने होइन नि त।
महादेशको प्रक्रिया यहाँ सुन्नुहोस्, किन हाम्रो यहाँ सुन्नुहोस् न, ती के अरे जनआधार र कार्यकर्ता नभएका मान्छेहरूले एक त व्यक्तिले के बोल्यो भन्ने कुरा छोडिदिनुहोस् न, किन छैन?
बरु राजीनामा त तपाईँको पार्टीमा उठेको छ, हाम्रो पार्टीमा त राजीनामा होइन। महाधिवेशनमा गएर नयाँ ढङ्गले जाउँ भने हो। ए एमालेमा छ, एमालेमा जनआधार चढ्दैछ, किन लुक्या त अस्ति जेनजी आन्दोलनमा कहाँ भागे?
यहाँ सुन्नु, हामी यहाँ सुन्नुहोस् न, भागेका छैनौँ क्या, तपाईँ भाग्नुभयो होला, हामी 25
बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नु पर्थ्यो। त्यत्रो कार्यकर्ता भएको, त्यत्रो सारा जनआदर भएको पार्टी भाग्छ त, भाग्छ त।
सर यो जङ्गलमा कराए जस्तो नगरौँ न,
अनि त्यसको आधार के हो भनेर चाहिँ गलत नबोल्नु।
मलाई बोल्न दिनु न।
पवनजी ओलीले भागेको छैन भन्नुभएको छ है, म कहीँ
यो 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 जङ्गल
होइन, अहिले पनि गुन्डुबाट बाहिर निस्किन सक्नु
पनि गएको छैन, म यहीँ छु भन्नुभएको छ। ल
किन सके होइन?
आएन, मिटिङ पनि गुन्डुमै,
कहाँ निस्किनु भएको छ ओली?
किन?
गुन्डुबाट बाहिर निस्केर कार्यक्रम गर्न सक्नु भएको छ भने
यहाँ सुन्नुहोस् न, अब निस्किँदैछ त।
200-400 मान्छे राखेर गुन्डुमै बसेर हुन्छ त भने देशभरिमा आउनु पर्यो क्या।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, दुई चारजना छैन क्या। यहाँ सुन्नु, माओवादीको हैसियत के हो? माओवादी थाने यहाँ सुन्नु,
जनाधारै नभएको पार्टी भन्दैन यहाँले
ए
पार्टी, यहाँ
माओवादीलाई।
माओवादीले ल्याएको परिवर्तन हो क्या यो गणतन्त्र संविधान सबैले हैसियत छैन भन्न तपाईँहरूले गलत ढङ्गले यही दम्ब छ त तपाईँहरू पछि परिराख्नु भएको छ।
सुन्नुहोस् न, यहाँ सुन्नु न, माओवादीले ल्याएको
यस्तो दम्ब चाहिँ नराख्नुहोस् के,
अब त उहाँलाई बोल्न छैन
मगनजी भन्नुहोस् न, गुन्डुमा रहेका ओली किन त्यहाँबाट बाहिर निस्किन सक्नु
दम्ब राख्नु भएन।
होइन।
भएन?
यहाँ सुन्नुहोस् न,
यहाँहरूले घेरा राखिरहनु भएको छ क्या?
होइन
महेश बस्नेत एउटा पात्रको टेको बसिरहनु भएको छ, यहाँहरूका अनुहार पनि फाटाफुट्टा हामीले सँगसँगै देखिरहेछौँ।
तपाईँ गलत भाषा नबनाउनुहोस् है। महेश बस्नेत यो देशको नेता हो, पूर्व मन्त्री हो, पार्टीको पात्र होइन नि, पार्टीको पोलिट ब्युरो सदस्य हो, राष्ट्रिय युवा सङ्घ नेपालको दुई पटक अध्यक्ष भइसकेका मान्छे, इज्जत।
पक्कै पनि हो, त्यो हो। तर अन्य नेताहरू बोल्न नसक्दै गर्दा महेश बस्नेतले ओलीलाई संरक्षण दिएको भन्ने भने
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, हामी के भन्छौँ भने हामी जनता कहाँ आउन हामी डराएका छैनौँ। ओलीबा सार्वजनिक हुनुहुन्छ, बिस्तारै हुनुहुन्छ होइन, त्यस कारण प्रक्रिया हुन्छ नि। तर हामी के भन्छौँ भने एमालेलाई दोष सबै थुपारेर माओवादीलाई फुत्किने आधारै छैन।
जो त्यहाँ
आफ्नो आफ्नो कुरा
यहाँ सुन्नुहोस् न,
नेतृत्वमा थियो,
गर्नुहोस् के।
यहाँ सुन्नुहोस् न, हामी
तत्कालीन घटनाक्रम गर्दा जो घटनाक्रममा थियो, जो
माओवादी त हामी अर्को रिफर्ममा गइसक्यौँ भने
माओवादी
नेतृत्वमा थियो, उसमा त प्रश्न त
एमाले के गर्छ भन्नुहोस्
होइन,
उठ्छ नै भने हो
के।
यहाँ सुन्नुहोस् न, हामी के भने हाम्रो पार्टीको सचिवालय बैठकले 24-25 गतेको बसेको बैठकले पार्टी महाधिवेशनमा मुक्सिरमा गर्ने हो होइन, ओलीबा फेरि अध्यक्ष लिने गरेर पार्टीको महाधिवेशन फेस गर्ने हो, अझै पनि गर्ने हो।
क्या। अझै पनि ओलीलाई अगाडि सार्दै हुनुहोस् तपाईँले।
अहिले के बिग्रिएर छ भने यहाँ सुन्नुहोस् न, जेनजीले कहाँ दुई चारवटा जेनजीले भनेर हुन्छ?
जेएनजीले के भनिरहेछन्? यी अनुहार अब हामीलाई स्वीकार्य छैन भनेका छन् नि त।
जेनजी पनि हाम्रो घरमा छन्, हाम्रो पार्टीमा पनि जेनजीहरू छन्। विध्वंसकारी जेनजीको पक्षमा हामी छैनौँ। जेनजीले कतिपय उठाएका मागहरू ठिक थिए, जायज थिए, लोकतान्त्रिक थिए, तर ती विधि सम्मत भएन, मुलुकमा अराजकता निम्त्याइयो।
तपाईँहरूले तपाईँहरूको यो पाराले त तपाईँहरूको पाराले त झन् अराजकता पो निम्तिने भयो त।
होइन, यहाँ सुन्नुहोस्, कसले भनेको छ के होइन, यहाँ सुन्नुहोस् न, जेनजी यहाँ सुन्नु न,
जेएनजीहरू अराजक हुन् भन्नुभएको छ, एक दुईजनाले भन्दैमा केही हुँदैन भन्नुभएको छ, नेतृत्व परिवर्तन एमालेमा हुँदै हुँदैन भन्नुहुन्छ। अहिलेको माग र परिस्थिति के हो त्यो त बग्न किन सकेन एमाले भने के मैले प्रश्न यो हो।
होइन जे के 10,000 जेनजी, यहाँ सुन्नु न, 10,000 जेनजी सडकमा आएर सबै जेनजी हुन् त?
यो तपाईँ अझै परिवर्तनको चिज बुझ्न सक्नु भएन क्या।
यहाँ सुन्नुहोस् न, हामी के भन्छौँ भने, होइन म यहाँ सुन्नु, म के भन्छु भने जेनजीको नाउँमा मुलुकमा हत्या हिंसाका डिजाइनर प्रचण्ड, बालेन, रासपा अनि के अरे राप्रपा र
यो फेरि गलत बोल्दै हुनुहुन्छ नि।
पटक पटक यही
दुर्गे प्रसाई।
हत्या हिंसाको
भनिरहनु भएको छ कि तपाईँले प्रचण्ड
यहाँ सुन्नु,
डिजाइनर होइन कि
यो आन्दोलनको डिजाइन
यहाँ सुन्नुहोस् न,
हत्याको उहाँले त्यो
प्रचण्डलाई नै भनिरहनु भएको छ कि पवनजी।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म बोल्दैछु, म सक्छु।
भनिराख्नु भएको छ। अब यसमा यस्तो छ, सक्नुहोस् त।
नेकपा एमाले लोकतन्त्रको पक्षमा छ, देशको पक्षमा छ, राष्ट्रको हितको पक्षमा छ, होइन? टेरिटोरियल इन्टिग्रिटीलाई बलियो पार्ने कुरामा नेकपा एमाले जहिले पनि लाग्छ, होइन?
एमाले पनि छ, ओलीलाई बाहिर पठाउनु हुन्न, नेतृत्वमा राखिरहनु पर्छ भन्नेमा पनि एमाले छ।
होइन, यहाँ सुन्नुहोस्, त्यो त ए सर एमालेको कति चिन्ता गरे, 77 जिल्लाका पार्टी अध्यक्षले ओलीको नेतृत्वको विकल्प छैन भनेका छन्।
कि एमालेमा नेतृत्वको विकल्प अरूले कसैले ओगट्न नसक्ने अवस्था छ?
होइन, होइन,
एमालेमा नेता छैनन् र भने क्या
एमालेमा
अहिले छैन के, छैन नि, कहाँ छ त उहाँ जतिको योग्यता क्षमता भएको मान्छे वैचारिक।
अहिले छैन। विद्यालाई लखटिसक्नुभयो, भीमरावलाई लखटिसक्नुभयो।
ए सुन्नुहोस् न, विद्या त प्रचण्डको एजेन्डा हो नि, एजेन्डा हो नि, कहाँ एमालेको
विद्या प्रचण्डको एजेन्डा
उहाँहरू चाहिँ एमालेलाई दासहरूको पार्टी बनाउन
एजेन्डा हो? एमालेको अध्यक्ष को
प्रचण्ड,
चाहनुहुन्छ,
भन्नु हो नि,
विद्या प्रचण्ड हो।
त्यो गलत। आफू एमालेबाट
होइन एजेन्डा
नयाँ रहस्य खोल्दै हुनुहुन्छ त
राष्ट्रपति बनाउने यही
होइन
यहाँले।
अब मङ्गलजीलाई म भन्छु कि
प्रचण्ड विद्यालाई
तपाईँ मलाई
सुन्नुहोस्, एउटा कुरा यहाँ सुन्नु,
प्रचण्डको किताबमा यहाँले उभ्याउँदै हुनुहुन्छ।
होइन यहाँ सुन्नुहोस् कि प्रचण्ड यो देशको नेता हो, प्रचण्ड यो देशको नेता हो।
विद्या भण्डारीजी त माओवादीको एजेन्डामा एमालेको अध्यक्ष बन्न आएको, त्यो एमाले जसले स्वीकार्छ भने
प्रचण्डको वरिपरि विद्याहरू आउन सक्छन्, अरू आउन सक्छन्, सबै आउन सक्छन् के।
भोलि त यहाँले मदन भण्डारी पनि को को
त्यो भएर तपाईँहरू गलत ठाउँ
होइन। मदन
भनिदिनुहुन्छ क्या हो?
जानुहुन्छ।
म
भण्डारी त हाम्रो अग्रज नेता हो, उहाँलाई हाम्रो सम्मान छ, तर मुलुकमा दुई पटक राष्ट्रपति भइसकेको मान्छे राष्ट्रको अभिभावक बन्नुको साटो एमालेको अध्यक्ष बन्नुपर्छ, बन्छु भनेर त्यो असली एमाले जनहरूले स्वीकार्दैन, परिवर्तनकारी एमाले जनहरूले स्वीकार्दैन।
अग्रज भन्ने, अग्रज नेतालाई मार्न चाहिँ सुपारी दिएको थियो पनि भन्ने, सबै गर्ने त्यही हो। होइन, स्वीकार्दैन भने त्यहाँबाट प्रक्रियामा गयो भयो नि त, प्रक्रियामा गएर चाहिँ स्वीकार्दैन भन्न सक्नु पर्यो नि त।
उहाँको त सदस्यतै निष्क्रिय पारिसक्यो पार्टीको विधानमा आएपछि कहाँ बहुमतमा छ, एमाले भनेर हुन्छ।
अहिले नै ओली त अल्पमतमा परिसक्नु भयो नि। त्यही ओली अल्पमतमा।
ल यहाँ सुन्नुहोस्,
त्यो भएर यस्तो, अब यहाँ सुन्नुहोस्
पवनजी, यो समग्र यो
यहाँ सुन्नुहोस्, म
मङ्गलजी, सुन्नुहोस् है,
जेएनजी आन्दोलन
एक मिनटमा
अब अहिले
प्रदर्शन जे भने पनि
सकाउँछु,
तपाईँको सकिएकै एकछिन
यसको नेतृत्वकर्ता
होइन एक मिनट सकाउँछु क्या।
यहाँ सुन्नुहोस्, होइन
त आखिरमा गएर हाम्रो मङ्गलजीले भने जस्तै यो विध्वंस मचाउने, यो 23 गते जेएनजी उचाल्ने सबै अन्ततोगत्तो त प्रचण्डै रहेछ, माओवादी रहेछ, अझै यहाँ कि विद्या भण्डारी पनि रहेछ त्यहाँनिर सामेल।
माओवादी नै हो नि।
यो यस्तो हुन्छ क्या, त्यसमा चाहिँ के देखिन्छ भने यो साउनमा आँखा फुटेको गोरुले चाहिँ सधैँभरि हरियो देख्छ अरे क्या।
यस्तो गर्न मिल्छ माओवादीले भने क्या?
उहाँहरूलाई लागेको के हो भनेपछि यो सब चिज चाहिँ माओवादी हो, प्रचण्ड हो भन्ने जे लागिरहेको छ नि, प्रचण्डसँग डराएर, प्रचण्डको त्यो क्रेजसँग डराएर र प्रचण्डले परिवर्तनको सम्भागको नेतृत्व गरिराखेको कुरासँग डराएर उहाँहरू त्यो बाटोमा लागिराख्नु भएको छ, पहिलो कुरा त। दोस्रो कुरा उहाँहरूले अघि जे भनिराख्नु भएको छ नि, प्रचण्डलाई नै विध्वंसकारी देख्ने, प्रचण्डलाई नै चाहिँ विभिन्न आरोप लगाउने, जे जे देख्नुभएको छ, आफूभित्रको लोकतान्त्रिकरण गर्न नसक्ने, आफूभित्र आफूले जनताको भावना बुझ्न नसक्ने, होइन, आफ्नो पार्टीलाई दासहरूको झुन्ड बनाउने र अरूलाई मात्रै दोष दिने प्रक्रिया नेपाली राजनीतिमा पछिल्लो चरणमा बढिराखेको छ। त्यसकारण नेपाली राजनीतिमा यसलाई करेक्सन गर्नुपर्छ, आफूभित्र भएका कमी कमजोरीलाई पनि स्वीकार गर्न सक्नुपर्छ। हामीले त भन्यौँ त, हामीबाट भएका कमी कमजोरीहरू हामी स्वीकार गर्छौँ। हामीले समयमै अहिलेको समग्र राजनीतिक दलहरूले चाहिँ समयमै यो अहिलेको पुस्ताले उठाएका माग र मुद्दा सम्बोधन गर्न नसकेको कारणले यो परिस्थिति आयो। त्यसमा हाम्रो पनि कमजोरी भयो होला, तर हामीले त के भनेका छौँ भने
भन्नु नि भयो नि तपाईँले त स्वाभाविक भन्नु नि भयो नि, यो सबै डिजाइनरै प्रचण्ड रहेछ, यो डिजाइनै प्रचण्ड भएपछि त परिवर्तन हुन्छ त यहाँले भन्न सक्नुहुन्छ।
होइन, यस्तो डिजाइनर होइन नि, तपाईँ यहाँ सुन्नु, जेएनजी पुस्ताले उठाएका मागहरू माओवादीले उठाएका मागहरू थिए, यो कुरा हामीले सर्वस्वीकार्य छ। यसको पुष्टि तपाईँले आजभन्दा संविधान निर्माणको सन्दर्भमा गएर हेर्नुभयो भने त्यति बेला माओवादीले, त्यति बेला हामी पनि जेएनजी नै थियौँ, त्यही पुस्ताकै मान्छे थियौँ।
त्यति बेला यहाँहरू पनि जेएनजी हुनुहुन्थ्यो होला त्यो पुस्ता।
त्यसो भएका त्यति बेला हामीले भनेका थियौँ कि संविधान निर्माण गर्दै गर्दा यो संसदीय खेलमा रहेर सत्ता पटक पटक परिवर्तन गरिराख्ने प्रक्रियालाई अन्त्य गर्नको निमित्त प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा हामीले उठाएका थियौँ, संविधानमै समावेश गरेर जाउँ भनेका थियौँ। तर तत्कालीन एमाले र काङ्ग्रेसको कारणले त्यहाँ सम्भव भएन।
त्यो सम्भव भएन, त्यो बाटो फरक भयो।
त्यो सँगसँगै भ्रष्टाचार निवारण गर्नको निमित्त संवैधानिक आयोग पनि निर्माण गर्नुपर्छ भनेका थियौँ क्या हामीले।
मङ्गलजी अब भन्दैनुहोस् त, अब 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 अन्ततिर पनि हो। मङ्गलजीलाई मैले यो प्रश्न यहाँनिर राखेँ कि जस्तो यहाँले आफै भन्नुभयो कि प्रचण्डको सबै वरिपरि यो परिस्थिति घुम्या हो, यो उहाँकै कारणले भनेर यहाँले दाबी पनि
त्यो दाबी होइन, यथार्थ हो।
यथार्थ भनिरहनु भएको छ, यहाँले दाबी
त्यो गलत हो।
किनभने उहाँले जेनजीहरूका माग हाम्रा माग हुन् भन्नुको मतलब सिंहदरबार जलाउने पनि हाम्रो साथी भन्ने भाषा अहिले
गरिरहनु भएको छ।
सिंहदरबार जलाउने होइन कि त्यो चाहिँ 78 जनाको हत्या गर्ने आरोपमा केपी ओलीलाई त जेलमा हाल्नुपर्छ, जेलमा हाल्नुपर्छ।
बोलेन। उहाँहरूको साथी भने के? माओवादी आन्दोलन यहाँ सुन्नुहोस् न, जेल त प्रचण्डलाई हाल्नुपर्छ जसले विध्वंस मचाए।
यो हत्यारा
मैले सोध्न खोजेको प्रश्न
यहाँ सुन्नुहोस् न,
भएको
यहाँनिर थियो कि
जसले
कारणले हाल्नुपर्छ क्या। तपाईँले
तपाईँले
पटक पटक
त्यो उल्टो अनि आफै मुद्दा
बालेन र सुदन विरुद्ध पक्राउ गरेर
यहाँ
हाल्ने अर्कोतिर
हाल्नु भएको छ, प्रचण्डलाई किन हाल्नु भएन?
सुन्नुहोस् न, प्रचण्डलाई पनि हाल्ने, त्यहाँ नाम छुट्या छ प्रचण्डलाई, हो नाम छुट्या
मैले प्रश्न यो सोध्न खोजे हो कि नाम छुटिया हो? तपाईँले प्रचण्डलाई बिर्सिनु भयो त्यो बेला?
वाहियात कुरा गर्ने।
प्रचण्डलाई हाल्नुभयो। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु,
बिर्सिया हो कि छुटिया हो?
प्रचण्डतिर गयो भने सकिन्छौँ भनेर नि कहाँबाट
यहाँ सुन्नु न, यहाँ सुन्नु,
बिर्सिया हो कि छुटिया हो भनिदिनुहोस् न।
बालकोटबाट निस्किन्छ क्या होइन?
यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न,
तपाईँले काठमाडौँका मेयर बालेन र सुदन गुरुङ विरुद्ध उजुरी हाल्दै गर्दा प्रचण्डलाई किन छोड्नु भएको त?
बेकारमा
प्रचण्ड नै नेतृत्वकर्ता रहेछ त, त्यो डिजाइनर रहेछ त भने।
यहाँ सुन्नुहोस्, किन जान आउँछन् उहाँ पनि अनुसन्धानको दायरामा आउँछ, त्यो तपाईँले चिन्ता गर्नु पर्दैन।
अनुसन्धानको दायरामा त सबभन्दा पहिला केपी ओलीलाई पक्रेर छोड्नु पर्यो क्या हत्याको आरोपमा।
अनि यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँहरूको ल्याकत छैन, ओलीभन्दा माथि नबोल्नुहोस्।
किन छैन? समातिन्छ।
म यहाँ सुन्नुहोस् न,
ओलीलाई हत्याको आरोपमा समातेर थुन्ने नै हो, ओलीले नै हो क्या।
अब मैले तपाईँ बोल्दाखेरि मैले उहाँलाई बोल्नु दिनुहोस् न त, एक घन्टा म चुप लाग्छु।
अनि त्यस्तो होइन नि, तपाईँले आफ्नो तर्क राख्नु न।
भन्नुहोस् न, तपाईँले ओलीलाई पक्राउ गर्नुपर्छ भन्नुभएको छ,
खालि माओवादीको र प्रचण्डको
यहाँ सुन्नु,
ओलीलाई पक्राउ गर्नुपर्छ, त्यतिको
विरोध गर्नुभन्दा तपाईँको केही छैन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, अहिले यहाँ सुन्नुहोस् न,
नेतृत्वकर्ता, सत्ताको नेतृत्वकर्ता त ओली हो नि भने।
माओवादी र प्रचण्डलाई मात्रै विरोध गर्ने होइन क्या, आफ्नो के हो भन्नु न।
हामी यहाँ सुन्नुहोस् न, हाम्रो त क्लियर छ त, देश बचाउने, राष्ट्र बचाउने, नागरिक बचाउने
अनि केही छैन आफ्नो, कहाँबाट
बचाउने, ओलीलाई अझै पनि सर्वेसर्वा नेता बनाउने, अझै पनि राख्ने, यो आन्दोलनले माग के हो भन्ने कुरा यहाँहरूलाई
हो। होइन, राजनेता हो त त्यो। महाधिवेशनमा जसले ओलीसँग फेस गर्ने आउँदा भइहाल्यो त।
सक्छ, यहाँहरूले सक्नुहुन्छ?
अनि उहाँको दम छ, प्रचण्डको दम छ, ओली र प्रचण्डलाई सँगै एउटै क्षेत्रमा चुनाव लडाउन।
कहाँबाट किन छैन? हे भागे होइन, किन छैन?
तपाईँ सक्नुहुन्छ ओलीसँग प्रतिस्पर्धा
अनि त
केपी ओलीसँग हामीले
गर्न?
यहाँ सुन्नु,
लड्छौँ, हाम्रो
तपाईँहरू
प्रचण्डले सक्छ।
भाइहरू लड्छन्, जेनजी लड्छन्।
सक्नुहुन्छ?
अब
अब जेनजी सोधिदिनुहोस् न,
एमाले जन सक्छ भने क्या?
जेनजीले लड्छन्, त्यो भएर त्यस्ता कुरा नगर्नुहोस्, आफ्नो कुरा गर्नुहोस् क्या।
अब यहाँ सुन्नुहोस् न सर, यो जेनजीका कुरा नगर्नुहोस्, यो विदेशीले लगाएको ट्याग हो, जेनजी छोडिदिनुहोस्।
जेनजी आन्दोलनको म्यान्डेटलाई बुझ्नुहोस् के, गलत ढङ्गले चाहिँ म्यानुपुलेट नगर्नुहोस् के, यति कुरा त बुझ्नुहोस् यार।
यहाँ सुन्नुहोस् न सर, हामी होइन, यहाँ सुन्नुहोस्
ओलीलाई पक्राउ गर्नुपर्छ भन्दै गर्दा तपाईँहरू किन यति धेरै
अहिलेको परिस्थितिमा
होइन, यहाँ सुन्नुहोस् न, के को आधारमा पक्राउ गर्ने ओली?
उग्र भए भने के? उग्र भए भने महेश बस्नेतका अभिव्यक्ति,
होइन
हत्याको आरोपमा
तपाईँकै अभिव्यक्ति हेरौँ।
होइन, केपी ओलीले सिंहदरबार जलाएको, केपी
तर
निहत्ता विद्या सिंहदरबार जलाउनेहरूलाई पनि पक्राउ गर्नुपर्छ।
ओलीले शीतल निवास जलाएको, केपी ओलीले सर्वोच्च अदालत जलाएको, घुसपेट केपी ओलीले गरे हो।
ठिक छ, उनीहरूलाई पनि पक्राउ गरिनुपर्छ, उनीहरूलाई पनि पक्राउ गर्नुपर्छ,
अनि विदेशीको इन्ट्रेस्टमा युवाहरूलाई मार्न लगाउने ओली हो। यी उहाँ कुरा नगरौँ।
तर सत्ताको नेतृत्वमा त ओली हुनुहुन्थ्यो नि भने।
निहत्था नागरिक हत्याको आरोपमा उनीहरूलाई पनि गर्नुपर्छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मेरो मलाई सुन्नुहोस्, यो देशमा सबैभन्दा जेल पठाउनु पर्ने, जेलमा पठाउनु पर्ने मान्छे प्रचण्ड हो।
सुन्नुहोस् मेरो कुरा, निहत्था नागरिक अघि 23 गतेको निहत्था नागरिक हत्याको आरोपमा केपी ओलीलाई पनि गर्न पर्यो। भोलिपल्टको चाहिँ सरकारी सम्पत्ति पर्यो।
बालेनलाई गर्नु पर्यो कि परेन? बालेन उहाँहरूले मुद्दा हाल्नु भएको छैन बालकोटमा
बालेन र सुदनहरू हामी दुइटै भन्यौँ, उहाँहरू एक पक्ष हुनुहुन्छ, एक
प्रचण्ड, यहाँ सुन्नुहोस् न, हामी जसले
भनेको
पक्ष हुनु हुँदैन।
आन्दोलनको नाउँमा यो देशमा विध्वंस मचायो, चाहे त्यो जनयुद्धमा होस्, चाहे त्यो अस्तिको आन्दोलनमा होस्।
ए जनयुद्ध नभए तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, यो माओवादीको इतिहास कहाँ भारतमा बसेर, पन्जाबमा, हरियाणामा बसेर यहाँ नेपाली जनतालाई मारे होइन इतिहास।
केपी ओली कहाँ थियो बिचरा? त्यही माओवादी चाहिन्छ भनेर माओवादी नभए केही हुँदैन भनेर भागे, बेकारको कुरा गरेर हुन्छ।
सुधीर शर्माको बुक परीक्षालाई पढ्नु भएको छ?
भनेको
अर्काको बुक पढ्ने, अर्काले भनेको कुरा गर्ने।
कुमार पारीको हुरी पढ्नु भएको छ?
ओलीलाई होइन, प्रचण्डलाई पक्राउ गर्नुपर्छ।
हो, पहिलो थुन्नु प्रचण्डलाई थुत्नुपर्छ,
ओली जस्तो दम्बी हत्यारा र
प्रचण्डलाई थुत्नुपर्छ, बालेनलाई,
थुत्नुपर्छ, बालेनलाई पनि थुत्नु पर्यो।
भ्रष्टाचारी त्यसलाई कारवाही गर्ने हो।
सुदनलाई।
सुदनलाई त अब बिचरा बिचरा भइसक्यो, अहिले प्रहरीको निगरानीमा हुनुहुन्छ।
अनि उहाँले भन्दै हुनुहुन्छ ओलीलाई नै समात्नुपर्छ। सबभन्दा पहिला ओली र रमेश लेखक तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री भएका कारण
यहाँ सुन्नुहोस् न, होइन यहाँ सुन्नुहोस् न, के
उनीहरूले
उजुरी त त्यहाँ
को आधारमा?
जिम्मा लिनु पर्दैन,
पनि परेको छ नि, जिम्मा लिनु पर्दैन
यहाँ सुन्नुहोस् न, जिम्मा
जिम्मा लिनु पर्दैन,
भने यो।
किन लिने?
आफै भाग्ने, आफै भाग्ने।
आन्दोलन उहाँहरूले गर्ने, हत्या हिंसामा मार्न मर्न बाध्य उहाँहरूले गर्ने, अनि एमाले किन लिन्छ?
जनताको म्यान्डेटलाई बुझ्न सक्नु पर्यो नि। सरकार भनेको के हो? सरकार भनेको आफ्नो दलको वरिपरिका मान्छेहरूलाई राखेर भ्रष्टाचार गर्ने थलो त होइन नि।
यहाँ सुन्नुहोस् न, तपाईँलाई
जनताको म्यान्डेट बुझेर त्यसलाई शासन गर्ने हो नि त।
अब अन्त्यमा, अब हामी अन्त्यमा छौँ, निकास के?
त्यो कुरा चाहिँ बुझ्नु
अब अहिलेको परिस्थितिबाट कसरी निस्किने?
अबको निकास के हो? यो निकास के हो?
अब परिस्थितिबाट कसरी निस्कने?
अब एउटा निकास हो, यहाँ सुन्नुहोस्, अब सबै राजनीतिक दलहरू देश बचाउनुको लागि, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, किन मिल्दैन हौ?
तपाईँहरू यसरी झगडा गर्नुहुन्छ, तपाईँहरू मिल्न सक्नुहुन्छ भने क्या?
विचार त राख्न पाइन्छ नि।
तपाईँले प्रचण्डलाई नेतृत्वकर्ता यो आन्दोलनको यो उग्रताको भन्नु भएको छ भने तपाईँ मिल्न सक्नुहुन्छ भने क्या?
उग्रता त हो त, होइन के मिल्न सकिन्छ होइन? विचारमा हामी एक ठाउँमा आउनुपर्छ, राष्ट्र जोगाउनलाई हामी एक ठाउँमा आउनुपर्छ। तर अबको हाम्रो माग के हो भने अहिलेको सरकार यहाँ सुन्नु, अर्को अहिलेको सरकार अन्तरिम सरकार हो, यो असंवैधानिक चोरबाटोबाट आएको सरकार हो, जनताबाट म्यान्डेट प्राप्त सरकार होइन।
अहिलेको सरकार के हो र निकास कसरी?
अब यो डेमोक्रेसीलाई र संविधानलाई रक्षा गर्नको लागि संसद पुनर्स्थापना गरेर मुलुकमा विधिको शासन स्थापित गर्ने हुनुपर्छ।
संसद पुनर्स्थापित हुनुपर्छ,
हाम्रो बटम लाइन हो। किनभने यो सरकारले चुनाव गर्दैन, किनभने बाटो नै छैन।
फेरि ओलीलाई प्रधानमन्त्री बनाउनु पर्छ, होइन त?
यहाँ सुन्नुहोस् न, ओली होइन, जो राष्ट्रिय सहमति सरकार बनाऊ न, होइन? तपाईँ के हो भने यो सरकारले चुनाव पनि गराउन सक्दैन, किनभने 1200 प्रहरीका हतियार अहिले उहाँहरूले बुझाउन सके होइन, होइन?
उहाँले भनेको छ क्या तपाईँ?
उहाँहरूसँगै छ हतियार, होइन?
त्यस्तै छ क्या, यस्तै बुद्धिले फसिराख्नु भएको छ क्या, यस्तै बुद्धिले
हतियार तपाईँले राख्नु भएको छ।
अनि
उहाँहरूले मान्छे पठाएर कहाँ कहाँ लुकाएर हाल्नु होइन।
57 जना कैदीहरू भागेका छन्। त्यो सरकारले पहिला जेल पठाउनु पर्यो, 1200 लुटिएका हतियारलाई।
भनेको चुनाव पनि सम्भव छैन यो अवस्थाबाट, यो सरकारबाट निकास पनि निस्कने।
यो होइन, चुनावमा हामी त जान्छौँ, तर किनभने 1200 हतियार लुटिएका छन् त।
संसद पुनर्स्थापित गर्नुपर्छ भन्ने मान्छे चुनावमा जान्छ भने क्या?
यहाँ सुन्नु, चुनावमा हामी चाहन्छौँ, हामी त विधिको शासन, लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यतामा मान्ने मान्छे, तर
त्यो दोहोरो कुरा गरेर के अर्थ छ र?
तर अदालत पनि सँगसँगै जान्छौँ, हिजो ओलीले गरेको संसद विघटन बिर्सिन्छौँ होइन, त्यही होइन त भने क्या?
होइन चुनाव जानुभन्दा अगाडि, ए सुन्नु सुन्नु, होइन चुनाव जानुभन्दा अगाडि सरकारले लुटेका हतियारहरू कब्जा गर्नु पर्यो, एक भागेका कैदीहरूलाई कारागारमा पठाउनु पर्यो।
त्यो कैदी भगाउने र हतियार लुट्ने पवनजीहरू हो,
होइन पवनजी होइन, अहिलेको सरकारका होइन, माओवादीको पनि छ नि त, माओवादी पनि छ त्यसमा
तपाईँले भने त त्यो हो नि त, माओवादी भने हो नि त, होइन त भने।
यस्तो गलत कुरा नगर्नुहोस्,
हात, जनमुक्ति सेना त्यही छ,
पवनजी अब अन्त्यमा यो निकास के हुन सक्छ?
गलत कुरा अब सुन्नुहोस् ल, यस्तो
अहिलेको सरकार सत्ताबाट निकास निस्किन्छ निस्किँदैन, चुनाव सम्भव छ कि छैन? अन्तमा
होइन, दुईवटा कुरा छ यसमा चाहिँ। के हो भने पहिलो कुरा यो जुन जेनजी विद्रोहबाट यो परिस्थितिमा आएका छौँ यसलाई शान्तिपूर्ण रूपमा अवतरण गर्न आवश्यक छ।
आवश्यक छ।
त्यस कारणले दलहरू जिम्मेवार बन्नु पर्यो र अहिलेको परिवर्तनलाई स्वीकार गर्नु पर्यो, पहिलो कुरा।
यो अवस्थाले मिल्न सक्नुहुन्छ तपाईँहरू भने काङ्ग्रेस, एमाले, माओवादी मिलेर अगाडि बढ्छ भने क्या?
होइन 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 स्वीकार गर्नुपर्छ नि, स्वीकार गर्नुपर्छ नि। तपाईँहरूले जसरी हेर्न राख्नु भएको छ, हिजो माओवादीको जनयुद्धबाट आउँदाखेरि एमाले, काङ्ग्रेस अथवा अरू दलहरूलाई, राजावादीहरूलाई त्यो कुरा स्वीकार्य थिएन होला नि त, तर त्यो परिवर्तन थियो, स्वीकार सबै आयो नि अन्तमा। त्यस्तै गरी अहिले जेनजी पुस्ताले गरेको आन्दोलनले जे म्यान्डेट दिएको छ त्यो म्यान्डेटलाई स्वीकार गर्नु पर्यो, स्वीकार गर्नु पर्यो।
सही कुरालाई स्वीकार गर्न सक्नु पर्यो।
गलतलाई गलत र सहीलाई सही भन्ने ठाउँमा सबै दल आउनु पर्यो, पहिलो कुरा।
हो, त्यसको लागि सबैभन्दा पहिला तपाईँहरू जस्ता युवाहरूले भ्रष्टाचार अन्त्य गर्नुपर्छ, जेएनजीका सही माग पुरा गर्नुपर्छ भनेर बोल्ने दम पनि राखिदिनु पर्यो क्या।
एकदम एकदम हो हो हो, मैले त्यही भन्दैछु। त्यसो भएको कारणले दलहरूले त्यो कुरा परिवर्तनलाई स्वीकार गर्नु पर्यो। दोस्रो कुरा, अहिले एमाले यो के अरे यो प्रतिनिधि सभा पुनर्गठनको कुरा, के अरे यो पुनर्स्थापनाको कुरा जे भनिराखेको छ, अहिले त्यतातिर गएर थप मुठभेद अपनाउनु हुँदैन।
माओवादी निर्वाचनमा तयार हो उसो भए?
अब अहिले होइन, हामी त तयार छौँ भनिसक्यौँ। त्यस कारणले हामीले के भनेका छौँ भने यो
हामी पनि तयार छौँ त, हामी पनि तयार छौँ
तपाईँहरू
सरकार अहिले सुशीला कार्की,
त।
संसद पुनर्स्थापनाको मुद्दा उठाइरहनु भएको छ क्या
अनि यहाँ
होइन सुन्नु न
तपाईँहरूले
सुन्नु न,
एकछिन है,
त।
सरकारले चुनावमा जाने वातावरण तय गर्नु पर्यो नि त।
सुशीला होइन मैले सक्दैछु एकछिन मैले सक्दैछु मङ्गलजी एकछिन है, मैले सक्दैछु।
तपाईँले भने 1200 हतियारहरू फिर्ता गरौँ,
अहिलेको सुशीला कार्की नेतृत्वको सरकार जो बनेको छ, कसैले संविधान अन्तर्गत भन्छ, कसैले होइन भन्छ, कसैले के भन्छ, तर के हो भने यो आवश्यकताको सिद्धान्त अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस समेतको आधारमा यो सरकार गठन भएको कुरा चाहिँ स्वीकार गर्नुपर्छ सबैले।
त्यो आफ्नै तर्कले व्याख्या छ। स्वीकार गर्नुपर्छ। ओलीले सिफारिस गर्नुभयो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ।
त्यो सँगसँगै अब त्यसपछि होइन म सकेँ त्यसपछि हामी के गर्नुपर्छ, यो सरकारको काम भनेको निर्वाचन गराउने काम हो।
त्यो यहाँ सुन्नु सुन्नु, त्यो गलत कुरा हो होइन। उहाँ
निर्वाचनमा जान यहाँहरू तयार हुनुहुन्छ, तयार हुन्छ। हस् हस्
निर्वाचनको वातावरण बनाउनु पर्छ। हामी निर्वाचनमा जान तयार छौँ र निर्वाचन मार्फत
मङ्गलजी ओलीको सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री भएको
त्यो
नयाँ ढङ्गले
अन्तिम
गलत कुरा हो, तर उहाँले आफूले छोड्दै गर्दा होइन संविधान मार्फत विधिवत होइन
अगाडि बढ्नुपर्छ। निकास त दिनु पर्यो नि त, निकास दिने
निकास त दिनुपर्ने छ क्या
निकास
सन्दर्भमा
भने।
दिनु पर्थेन।
अरू उपाय नै थिएन भन्नु न।
निकास दिनका लागि, निकास दिन एमाले तयार हो, बस्न तयार हो छलफलमा अन्य राजनीतिक दलहरूसँग।
अरू बस्न तयार छ, लोकतान्त्रिक मूल्य मान्यता बोकेका सबै राजनीतिक दलहरूसँग एमाले सहकार्य गर्न तयार छ, तर हामी चुनावमा जान पनि तयार छौँ।
त्यसको लागि तपाईँहरूले ओलीलाई गुन्डुबाट बाहिर कहिले निकाल्नुहुन्छ भने क्या?
यहाँ सुन्नुहोस् न, अहिले सचिवालय केन्द्रीय कमिटीको बैठक छ, केन्द्रीय कमिटीको बैठक सकेपछि उहाँ देशव्यापी दौडामा जानुहुन्छ, जनतासँग जानुहुन्छ। नेकपा एमाले जनतादेखि
भनेको पुराना दलहरू एक भएर नेतृत्व परिवर्तन गरेर देशलाई निकास दिन तयार छन्।
नेतृत्व परिवर्तन, हाम्रो नेतृत्व क्लियर कट, एक कार्यकाल ओली नै अध्यक्ष हो हो
ओली नै हो होइन?
गर्छ
पवनजीकै पार्टीका केही 40 जिल्लामा त के वाइस के अरे हाम्रो जेएनजीको समूह बनाएको छ, 5 वर्ष प्रचण्ड नै
जेनजीको होइन
होइन।
भनेको छ त्यहाँ पनि।
अनि केन्द्रीय कमिटीमा
भनेको तपाईँको पनि प्रतिरोध हुने छटकट छैन क्या भने।
होइन, हाम्रो त्यस्तो छैन।
यहाँ होइन, यहाँ सुन्नुहोस्, हामी के
केही साथीहरूले भन्नुभयो होला, तर स्वयं प्रचण्डले नै भनिसक्नु भएको छ कि नेतृत्व हस्तान्तरण गर्ने
प्रचण्ड अब माओवादी नेतृत्वमा प्रचण्ड रहनु हुँदैन अब, यति भनौँ हामीले।
होइन, क्लियर उहाँले आफै भनिसक्नु भएको छ, हामी महाधिवेशनबाट
ओलीको विकल्प छैन, अझै पनि ओलीको विकल्प छैन।
होइन, यहाँ सुन्नुहोस्, प्रचण्ड उहाँले अहिले यहाँ चिल्ला कुरा गरे पनि निकट भविष्यमा प्रचण्ड माओवादी अध्यक्ष हो।
नयाँ स्टेपमा जान्छौँ भनिसकेका छौँ, तर उहाँहरू छोड्न चाहनुहुन्न। चिल्ला होइन क्या, कस्तो कुरा गर्नुहुन्छ, हामीले भनिसकेका छौँ
अब
यहाँ सुन्नुहोस् न,
त प्रचण्डलाई अभिभावकीय भूमिकामा राखेर
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पूर्णबहादुरलाई कार्यवाहक दिइसके होइन?
काङ्ग्रेसले के गर्छ, माओवादीले के गर्छ, हामीलाई मतलब भएन,
अगाडि बढ्छौँ त भनिसकेका छौँ नि।
तर ओलीको विकल्प छैन, यति नै हो।
हामी छैन नेकपा एमालेमा, क्लियर कट त्यही हो।
हस्, आइदिनु भयो, महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँहरू दुवैजनालाई विशेष आभार।
उहाँहरू आफ्नो।
Thank you so much.
ल धन्यवाद।
हस् दर्शकबिन, हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।